दर्शकवृन्द, ऐतिहासिक ठाउँ खोकनामा सिकाली जात्राको रौनक रहेको छ र आज अन्तिम नाच प्रदर्शन गरिँदैछ। यस विषयमा थप जानकारी दिनको लागि खोकनाबाट हाम्रा खबरदाता किरोज जोडिनु भएको छ। किरोज, ऐतिहासिक नगरी खोकनामा विभिन्न जात्राहरूको चलन रहेको छ। यसै बीचमा सिकाली जात्राको पनि विशेष महत्त्व रहेको छ। त्यहाँको रौनकताको बारेमा के कस्तो नाच प्रदर्शन भइरहेको छ, यसको ऐतिहासिक पाटोको बारेमा हामीलाई जानकारी दिनुहोस्।
सुसन, अहिले हामी ललितपुरस्थित खोकनामा छौँ र आज खोकनाको सिकाली जात्राको अन्तिम दिन र यहाँ दृश्यमा देख्न सक्छौँ भर्खरै देवगणहरू देवताहरूलाई देवघरबाट निकालिँदै नाच देखाउने डबलीमा लगिँदैछ र यहाँ पूजा अर्चना पनि यहाँका समुदायहरूले दिइरहेको हामीले दृश्यमा देख्न सक्छौँ सुसन। र ललितपुरको पुरानो बस्ती खोकनामा हरेक वर्ष दशैंमा सिकाली जात्रा अथवा रुद्रायणी नृत्य निकै हर्षोल्लासका साथ मनाउने गर्दछन्। खटस्थापनाबाट सुरु हुने खोकना सिकाली जात्रा बडा दशैंसम्म मनाउने गर्ने चलन पनि रहेको छ र पञ्चमीका दिन खट जात्रालाई मुख्य जात्राका रूपमा मनाइन्छ भने षष्ठीका दिन देवी देवताको नाचगान गराउने चलन रहेको छ।
जस्तो किरोज, अब यो जुन हामीले दृश्यमा देखिरहेका छौँ, यो ऐतिहासिक जात्रामा खास गरेर देवी देवतालाई पूजाआजा गरिएको अवस्था रहेको छ।
गुठीका 14 जनाले आफूले खेल्ने सपना अथवा मुकुन्डु र देवता।
खोकनालाई दसैँ नमनाउने नगरीको रूपमा पनि लिने चलन रहेको छ र यो अब देवगणहरूलाई कहाँ पुर्याइन्छ, के के गरिन्छ, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
पक्कै पनि सुसन, सिकालीमा दसैँ भनी मनाइँदैन र दसैँको सट्टामा सिकाली जात्रा मनाउने गर्ने प्रचलन रहेको छ र आज यस सिकाली जात्राको अन्तिम दिन भर्खरै देवघरबाट सबै 14 जना देवताहरूलाई निकालेर अहिले देवताको नृत्य देखाउने डबलीमा लगिँदैछ सुसन। र यहाँ हामीले दृश्यमा देखिराख्न सक्छौँ बाराही देवतालाई पूजा अर्चना गरी यहाँका नेवार समुदायहरूले पैसा पूजा देवबत्ती बालेर पूजा अर्चना गरी स्वागत गर्ने चलन पनि रहेको छ। र सिकाली जात्रामा 14 देवी रहेका छन्, जसमा रुद्रायणी, भैरव, कुमारी, गणेश, ब्रह्मा, विष्णु, महादेव, इन्द्रायणी, वाराही, चामुण्डा काली, महालक्ष्मी, कुमार, हनुमान र शक्ति कुमारको नृत्य देखाउने चलन रहेको छ। वीरभद्र महाकालीका रूपमा सबै देवताहरूलाई मन्दिरभित्र लगेर तान्त्रिक तरिकाले मन्दिरबाट बाहिर निकाल्ने चलन छ र त्यसपछि त्यसलाई सिकाली परिसरमा धोइने गरिन्छ र देवगणहरूलाई सिकाली चौरबाट गाउँमा नाच्न लग्ने चलन रहेको छ सुसन। र अहिले दृश्यमा देखिरहेका छौँ यहाँका नेवार समुदाय प्राय गरी महर्जन र डङ्गोल समुदायले यस सिकाली जात्रा मनाउने चलन रहेको छन् भने यहाँ अहिले पूजा अर्चना गर्ने कार्य भइरहेको छ र हामीले दृश्यमा देख्न सक्छौँ सबै देवगणहरू लस्करै उभिरहेका छन् र यहाँ पूजा अर्चनाको कार्यक्रम हुँदैछ। र यहाँ देवघरबाट भर्खरै देवताहरूलाई निकाली राष्ट्रिय पूजा दिइसके पश्चात सबै देवताहरूले गर्ने नृत्य डबलीमा लग्ने कार्य भइरहेको छ र यहाँ हरेक देवताहरूको अगाडि चिलाकका साथसाथै विभिन्न नेवार समुदायका बाजा गाजा सहित यस सिकाली जात्राको अन्तिम दिन मनाइरहेको हामीले दृश्यमा देख्न सक्छौँ सुसन।
अब यो आजको अन्तिम नाच देवगणहरूको तपाईँले उल्लेख गरिसक्नु भएको छ। विभिन्न देवताहरू उनीहरूको नाच सम्पन्न भइसकेपछि अरू के के विधि र कार्य अगाडि बढ्छ र त्यहाँको स्थानीयहरू र यसै गरी बाह्य व्यक्तित्वहरूको उपस्थिति कस्तो छ, रौनकता कस्तो छ, जानकारी गराउनुहोस्।
पक्कै पनि सुसन, आज यस नाचको अन्तिम दिन, आज दिनभर नै 14वटा देवदेवताहरूको नाच हुने जानकारी हामीले पाएका छौँ सुसन। र आज नाच सकाइसकेपछि यहाँका गुठीहरूले भोजको आयोजना गरेको छ र भोज खाइसके पश्चात यस नाच समापन हुने प्रचलन रहेको छ। र यहाँको रौनकको कुरा गर्नुपर्दा सुसन, यहाँ नेवार समुदायका मान्छेको चाप एकदमै धेरै पाइएको छ र आज अन्तिम दिन भएकाले पनि सहरबाट पनि धेरै मानिसहरू यस सिकाली जात्रा अवलोकन गर्न यहाँ उपस्थित भएको हामीले देख्न सक्छौँ। र नमात्र नेवार समुदाय मात्र होइन कि यहाँका युवा पुस्ता र साना भाइ बहिनीहरू पनि यस सिकाली जात्रामा बाजा गाजा बजाएर यस सिकाली जात्रालाई हर्षोल्लासका साथ मनाउन
जस्तो किरोज, अब यो जुन खोकना एउटा प्राचीन नगरी, लिच्छवीकालीन सभ्यतासँगैको यसको एउटा महत्त्वपूर्ण इतिहास रहेको नगरी पनि हो र खास गरेर ललितपुरको अब पाटन, भक्तपुर, यसै गरी काठमाडौँमा पनि विभिन्न जात्राहरू हुने गर्दछ।
बसिरहेको हामीले।
त्यहाँको जात्रा र खास गरेर यो खोकनाको जात्रालाई तुलना गर्नु पर्दाखेरि त्यहाँको एकदम पृथक र मौलिक पाटो चाहिँ के छ जस्तो तपाईँलाई लाग्दछ, ताकि खोकनाको आफ्नै एउटा परिचय उजागर हुने देखिन्छ?
पक्कै पनि सुसन, सिकाली जात्रा नेपालको एक महत्त्वपूर्ण चाडमध्ये एक मानिन्छ, जुन मुख्यतः काठमाडौँ उपत्यकाको दक्षिणमा अवस्थित खोकना गाउँमा नेवार समुदायले मनाउने गर्दछन्। र यो वर्ष यो पर्व चाहिँ 3 वर्ष पुरानो भनेर पनि हामीले जानकारी पाएका छौँ र सिकाली देवीको सम्मानमा यो जात्रा मनाउने गरिन्छ। दुर्गा जो गाउँको रक्षकको रूपमा पूज्य रहेको छ र यो पर्व यसको विस्तृत अनुष्ठान र जीवन्त परम्पराहरूको लागि परिचित पनि रहेको यस सिकाली जात्रा मानिन्छ। र पक्कै पनि सुसन, हजुरले भनेको जस्तै काठमाडौँ, भक्तपुर, ललितपुरमा विभिन्न ठाउँमा यस्ता नाच जात्राहरू मनाउने गर्दछन् भने यस सिकाली जात्रा सबैभन्दा पुरानो भनेर पनि मान्ने गरिएको छ र यस बस्ती पनि सबैभन्दा पुरानो मानिने गरेको छ सुसन।
किरो, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता खोकनाबाट किरोज स्थापित। श्री रुद्रायणी श्री सिद्ध सिकाली माई 12 वर्षीय जात्राको नाच अन्तर्गत आज अन्तिम नाच खोकनामा हुँदैछ। विभिन्न देवगणहरूलाई पूजा अर्चनासहित आज विशेष नाच प्रदर्शन गरिने।